आजको क्लासमा हामीहरूले क्लास 8 मोडल क्वेसन 2080 को प्रश्न नम्बर 8 लाई सल्भ गर्दैछौँ। Hi everyone, this is Hemant. त्यो क्वेसन नम्बर 8 चाहिँ अल्जेब्रा भन्ने एरियाबाट सोधिएको क्वेसन हो र यो क्वेसन चाहिँ I think 8 मार्क्सको सोधिएको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। एउटा 2 मार्क्सको एप्लिकेसन क्वेसन र अर्को चाहिँ 2 मार्क्सको हायर एबिलिटी क्वेसन गरेर चाहिँ दुईवटा आइटम्स क्वेसनहरू राखिएको छ यहाँ। र यहाँ एउटा मस लस पत्ता लगाउने खालको कुरा नै सोध्छ प्राय है। र अर्को भनेको चाहिँ खण्डीकरण गर्ने खालको वा कुनै एउटा इक्वेसनको चाहिँ खण्डीकरण विधिबाट चाहिँ हल गर्ने खालका क्वेसन नै सोध्छ। सो इजी नै हुन्छ, त्यसैले यसलाई अलिकति राम्रोसँग तयारी गर्नुहोला। आयो तपाईले पक्कै पनि राम्रो तयारी गर्नुहुनेछ भन्ने विश्वास रहेको छ। जस्ट क्वेसन नम्बर 8 लाई सल्भ गरौँ है। 8 को कमा भनेको छ हामीलाई दिएको अभिव्यञ्जकको महत्तम समापर्वतक अर्थात् मस पत्ता लगाउनुहोस् भनेको छ। Find the highest common factors HCF of given algebraic expression है। यहाँ रहेको चाहिँ बीजीय अभिव्यञ्जकको चाहिँ के गर्ने त हामीले, अर्थात् अल्जेब्रिक एक्सप्रेसनको के गर्ने, बीजीय अभिव्यञ्जकको अर्थात् अभिव्यञ्जकको मस पत्ता लगाउने अर्थात् हाईएस्ट कमन फ्याक्टर HCF चाहिँ के गर्ने त पत्ता लगाउने। अब मस पत्ता लगाउन हामीलाई आउँछ सजिलो तरिकाले है। यो चाहिँ 2 मार्क्सको एउटा एप्लिकेसन क्वेसन सोधिएको छ, जस्ट यसलाई सल्भ गरौँ है। अब यसको लागि सबभन्दा पहिला चाहिँ यो चाहिँ यसको यो एउटा चाहिँ यो एउटा छ, अर्को चाहिँ यो दुईटा छन् अभिव्यञ्जकहरू। जस्ट यिनीहरू बीच हामीले मस पत्ता लगाउँ। सबभन्दा पहिला हामीले सोलुसन एन्ड here लेख्न सक्छौँ है। यो कुरा लेखिसकेपछि अब मैले यसलाई चाहिँ बनाएर देखाउँछु है। अब अर्थात् यो छ नि, यसको चाहिँ हामीले के गरौँ, यसको खण्डीकरण गरौँ पहिला। यहाँ चाहिँ के छ त x square minus 5x छ अनि प्लस 6 छ है। यो चाहिँ पहिलो अभिव्यञ्जकको बराबर लेखौँ। अब एक्स स्क्वायर भयो होइन, यसलाई खण्डीकरण गर्न मैले सिकाउँदैछु है, बुझ्नु होला तपाईँले। अब यहाँ माइनस 5x छ हो कि नै, अब यो माइनस जस्ता जस्तै यहाँ लेखौँ है। अब यो 6 भनेको के हो त, मैले अगाडि पनि भनेको थिएँ, यो 6 को पहिला यहाँसँग गुणान गर्ने। यहाँ के छ त एउटा 1x छ, त्यसैले 1 सँग गुणान भयो, 6 एका 6 भयो। अब 6 एका 6 छ, अब 6 त हामीलाई यो अब बराबर यो 6लाई चाहिँ बराबर बनाउनु केसँग, यो 5 हुने गरी जोड्दा वा घटाउँदा यो 5 हुनु पर्यो र गुणान गरी जोड्दा वा घटाउँदा चाहिँ यो 5 आउनु पर्यो होइन। जोड्दा वा घटाउँदा है, ध्यान दिनुहोस्, मैले धेरैचोटि दोहोऱ्याइरहेको छु। जोड्दा वा घटाउँदा चाहिँ यो 5 आउनु पर्यो है, 5 आउनु पर्यो। गुणान गरेपछि चाहिँ यो 6 आउनु पर्यो। जस्तै यहाँ 3 दुना 6 भयो है, 3 दुना 6 गुणान गरेपछि चाहिँ 6 आउँछ र यिनीहरूलाई जोड्दा चाहिँ खरि कति आउँछ त 5 आउँछ। यस्तो खालको हामीले यहाँ दुईटा अङ्क चाहिँ खोज्यौँ, 3 प्लस 2 है, 3 प्लस 2 गरेपछि 5 हुन्छ र 3 दुना 6 पनि हुन्छ। यस्तो खालको यहाँ खोज्यौँ, प्लस 6 बराबर एक्स स्क्वायर भयो होइन, माइनस, अब यो माइनस छ, यो माइनस यता गुणान भएपछि के भयो त यो 3 इन्टु एक्स गऱ्यौँ पहिला, 3x भयो होइन, अनि यो प्लस माइनस के भयो त माइनस भयो, अनि अर्को 2x भयो, अर्को प्लस 6 भयो है। अनि त्यसपछि यहाँ एक्स कमन निकाल्यौँ हामीले, अनि यहाँ यी दुईटाबाट के एक्स कमन आयो अनि एक्स माइनस 3 बच्यो है, अनि माइनस 2 कमन आयो, अनि त्यसपछि माइनससँग यो प्लसको गुणन भयो, फेरि माइनस भइहाल्यो एक्स, अनि 3 दुना 6 हुन्छ, अनि के बच्यो त 2 आइसकेपछि 3 बच्यो, माइनस 3 बच्यो है। अनि यो x minus 3 x minus 3 दुइटैबाट कमन भयो, अनि यहाँ एक्स बच्यो, एक्स माइनस 2 बच्यो है, यहाँ एक्स छ त्यो, अनि माइनस 2 बच्यो। एक्स माइनस 2 र एक्स माइनस के हो 3 नै यसको के हो त एउटा फ्याक्टर निस्क्यो, अर्थात् यी दुईवटा निस्के। अब अर्को यसको चाहिँ के गर्ने त, यसको गर्दाखेरि चाहिँ ए माइनस बीको ए स्क्वायर माइनस बी स्क्वायरसँग हुन्छ यो, अर्थात् एक्स स्क्वायर माइनस 3 को स्क्वायर भयो यो, तपाईँलाई थाहा छ पक्कै पनि एक्स प्लस 3 भयो एउटा, एउटा चाहिँ एक्स माइनस 3 भयो। अब यहाँ हाइएस्ट कमन फ्याक्टर चाहिँ के रहेछ त एक्स माइनस 3 रहेछ। X minus 3 highest common factor भयो, मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ नि पक्कै पनि। यो चाहिँ के हो त हाइएस्ट कमन फ्याक्टर भयो, अर्थात् मस भयो। कसरी मस भयो यो साझा, अर्थात् दुईवटा अभिव्यञ्जकको आएका गुणनखण्ड, अर्थात् दुईवटा अभिव्यञ्जकबाट आएका गुणनखण्डको साझा चाहिँ जो छ त त्यही नै के हुन्छ त मस हुन्छ। यही कुरा हो है, एक्स माइनस 3 चाहिँ मस हुन्छ, यही कुरा हामीले लेख्ने हो। अब मैले मजाले स्पष्ट तरिकाले सल्भ गरेर यहाँ देखाउँछु है। यसको लागि सबभन्दा पहिला क number x square minus 5x plus 6 and x square minus 9 छ। पहिलो अभिव्यञ्जक चाहिँ x square minus 5x plus 6 छ, अनि 3 प्लस 2 भयो, मैले अघि नै गर्न सिकाइसकेको छु यसलाई है। अब चाहिँ x square minus 3 plus, अब यो त्यो अघि नै गरिसकेको यो एउटा एक्स माइनस 3 आयो, एउटा एक्स माइनस 2 आयो है। अहिले एकैचोटि फेरि बुझाउँछु। अनि दोस्रो अभिव्यञ्जक चाहिँ यो भयो एक्स स्क्वायर माइनस अब 3 को स्क्वायर भयो, x plus 3 x minus 3 भयो है। अब यहाँ के गरेका हौँ हामीलाई थाहा छ है, 3 दुना 6 हुन्छ हैन, अनि 3 प्लस 2 गरेपछि 5 हुन्छ के। हामीले यस्तो दुईवटा सङ्ख्या खोज्नुपर्छ है, यस्तो दुईवटा सङ्ख्या खोज्नुपर्छ। गुणन गर्दाखेरि चाहिँ यहाँको आउने, जोड्दा वा घटाउँदा यो आउनु पर्यो के। यहाँ जोडेपछि आउँछ यो, अनि गुणन गरेपछि आउँछ यो, त्यसैले भयो। अब यो माइनससँग यो माइनस भइहाल्यो गुणन भएर हैन। अब सिधै तपाईँले यो स्टेप नलेख्दा पनि हुन्छ, उसरी यो स्टेप लेख्दैनन्, मैले चाहिँ तपाईँलाई बुझ्ने गरी लेखाइदिएको हो यो है। अब चाहिँ यहाँ एक्स कमन आयो, दुईवटा एक्स भएको कारणले गर्दा एउटा आयो अनि एउटा बच्यो अनि माइनस 3 बच्यो है, यही कुरा लेख्यौँ हैन यहाँ। र यहाँ पनि अब एक्स माइनस 3 बच्यो किनकि 2 कमन आइसकेपछि अनि एउटा एक्स बच्यो, 3 दुना 6 हुन्छ हैन, 3 दुना 6 हुन्छ, यो 2 कमन आइसकेपछि 3 बचेको हो है यहाँ, यो कुरा भयो। अनि x minus 3 x minus 3 दुइटैबाट कमन आयो, एक्स माइनस 2 बच्यो, यहाँ एक्स छ अर्को माइनस 2 छ, त्यही बच्यो, यही नै भएको छ है। यही नै के भयो त एउटा आयो। अब एउटा यो आइसकेपछि अर्को चाहिँ दोस्रो अविभाजकमा चाहिँ यो एक्स स्क्वायर माइनस 9 छ, यो भनेको चाहिँ एक्स स्क्वायर माइनस 3 को स्क्वायर हुन्छ। कसरी भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्यौँ हामीले है, 3 इन्टु 3 कति हुन्छ 9 हुन्छ, त्यसैले 3 को स्क्वायर भनेको चाहिँ 9 हो है, यो कुरा लेख्यौँ हामीले। अब यो गरिसकेपछि चाहिँ यहाँ के हुने भयो, एउटा एक्स माइनस 3 आउने भयो है, A plus B A minus B आएको खण्डमा, अनि ए प्लस बी आएको खण्डमा चाहिँ है एक्स प्लस 3 आउने भयो। यो कुरा हामीले यहाँ लेखेका हौँ, यही हामीले यहाँ लेख्यौँ। अब एउटा चाहिँ यहाँ एक्स प्लस 3 छ एउटा है, मतलब दोस्रो अविभाजकका गुणनखण्डहरू है यति छन्, र यो दोस्रो सेकेन्डको है, अनि यो फर्स्टको चाहिँ हामीसँग एक्स माइनस 3 छ अनि एक्स माइनस 2 छ है। फर्स्टको चाहिँ फ्याक्टर्सहरू यति छन्, सेकेन्डको चाहिँ फ्याक्टर्सहरू यति रहेका छन्। अब यहाँ यो एक्स माइनस 3 र एक्स माइनस 3 दुइटैमा के छ त साझा छ। मस भनेपछि अर्थात् हाइएस्ट कमन फ्याक्टर, अर्थात् मस भनेको चाहिँ दुवै अविभाजकमा भएको, सरी दुवै अविभाजकबाट अब खण्डीकरण गरेर आइसकेका फ्याक्टरहरू, अर्थात् फ्याक्टराइजेसन गरेर आइसकेपछिका फ्याक्टर्सहरू है, फ्याक्टर्सहरू चाहिँ बिच चाहिँ तिनीहरू बिचमा चाहिँ जसको साझा छ, अर्थात् यी दुईटामा कुन साझा छ, अर्थात् साझा भाग चाहिँ के हुन्छ त मस हुन्छ। X minus 3 x minus 3 के भयो त मस भयो, हाइएस्ट कमन फ्याक्टर भयो है। साझा भाग फ्याक्टराइजेसन गरिसकेपछि आएका दुईवटा वा तिनवटा जति फ्याक्टर आउँछन् ती फ्याक्टरहरूमा चाहिँ कमन के छ त्यही नै के हो त के हो गुड, त्यही नै एक्स माइनस 3 हो, अर्थात् एक्स माइनस 3 हो, त्यही नै मस हो, हाइएस्ट कमन फ्याक्टर हो। यति नै हामीले लेख्यौँ, यति नै भए पुग्यो है। अब यही नै हो यसको एन्सर। यति गर्नुभयो भने 2 मार्क्स पाउनुहुन्छ। अब चाहिँ खमा भनेको चाहिँ एक्सको मान कति हुँदा है, कति भएमा x square minus 5x plus 6 को मान शून्य हुन्छ भनेको छ है। अब बुझौँ हामीले x square minus 5x plus 6 छ, यस्तो खालको एउटा के छ त अविभाजक छ है। यो बराबर चाहिँ 0 हुनु पर्यो है, यो मान शून्य हुनु पर्यो। यो बराबर चाहिँ 0 भयो भने है, यो बराबर 0 हुनका लागि चाहिँ एक्सका दुईवटा मानहरू आउँछन् है। आइदर गरेपछि कति कति मान आउँछन्, एक्सका दुईवटा भ्यालु आउँछन्, एक्सका दुईवटा भ्यालु आउँछन् है, एक्सका दुईवटा भ्यालु आउँछन्। ती दुईवटा भ्यालु चाहिँ पत्ता लगाउनु पर्नेछ। सजिलो छ, कसरी सजिलो छ थाहा छ तपाईँलाई, पक्कै पनि मैले यहाँ गरेर देखाउँछु है। जस्तै x square minus 5x plus 6 छ हैन, अब बराबर 0 बनाउनु पर्यो है, किनकि यसको मान शून्य हुन्छ भनेको अवस्था छ यहाँ, त्यसैले अथवा निस्किनु भयो एक्स स्क्वायर माइनस, अब यहाँ 3 दुना 6 हुन्छ है, 3 दुना 6 हुन्छ, अनि एक्स भयो प्लस 6 बराबर 0 भयो। मैले अघि नै हामीले गरेको वाला हो यो, त्यसैले केही छैन। माइनस अब यो 3x भयो हैन, माइनस भयो, अब 2x भयो प्लस 6 बराबर चाहिँ 0 भयो है। अब यहाँ एउटा एक्स कमन आयो अनि अर्को एक्स माइनस 3 बच्यो यहाँ, अघिको यो माइनस 2 कमन आयो, एक्स माइनस 3 बच्यो बराबर 0 भयो है। अब चाहिँ यहाँ एक्स माइनस 3 दुइटैबाट साझा आयो यो र यो हैन, अनि यहाँ एक्स माइनस 2 बच्यो बराबर 0 भयो। अब चाहिँ आइदर अर्थात् इदर हुन्छ, आइदर गरिसकेपछि एक्स माइनस 3 बराबर चाहिँ एउटा 0 वाला भयो, अर्थात् यहाँ चाहिँ एक्स बराबर के हुने भयो त यो माइनस चाहिँ यता आउँदा प्लस भयो है, 3 भयो एउटा यो, अर आइदर अर है। अब एक्स माइनस 2 यो वाला बराबर 0 छ, यसको खण्डमा चाहिँ एक्स बराबर के हुने, यो पनि यता माइनस छ, यता आउँदा प्लस भयो है, 2 भयो है। यसरी एक्सका चाहिँ दुईवटा भ्यालु, एउटा 2 र एउटा 3 दुईवटा भ्यालु, अर्थात् एक्सका मान चाहिँ 2 र 3 भएको अवस्थामा चाहिँ यो शून्य हुन्छ भनेर लेख्ने है। बुझ्नुभयो नि पक्कै पनि। अब यदि यो शून्य हुन्छ कि हुँदैन भन्ने कुरा प्रुभ गर्न चाहनुहुन्छ पक्कै पनि है। जस्तै मैले यहाँ गरेर देखाउँछु, x square minus 5x plus 6 बराबर चाहिँ 0 छ। पहिला 2 राखौँ है, 2 लिँदा है, 2 लियौँ भने हुन्छ कि नै हेरौँ है। एक्सको पावर कति 2 माइनस 5 इन्टु 2 भयो प्लस 6 बराबर 0 भयो है। 2 को पावर कति 4 भयो माइनस 5 दुना कति भयो त 10 भयो है, 5 दुना 10 भयो प्लस 6 छ बराबर 0 है। अब चाहिँ हामीले यहाँ गरौँ है, पहिला चाहिँ हामीले यहाँ घटाइदिँदा हुन्छ है। अब यहाँ घटाइदिउँ, 4बाट चाहिँ 10 घट्यो है, 4 माइनस 10 भयो। 4बाट 10 घटेपछि माइनसको चिन्ह ठुलो छ, माइनस आयो, अनि 10बाट 4 घट्नु भनेको कति हो? 6 हो, माइनस 6 हो, अनि प्लस 6 बराबर 0। कति भयो? माइनस प्लस 0, 0 बराबर 0 आयो कि आएन? माइनस 6 प्लस 6 0 भयो, अनि यसको के भयो त? 0 बराबर 0 आयो, प्रुभ भयो है। अब यहाँ तपाईँले यदि कति 3 राख्नुभयो भने 3 को स्क्वायर कति हुने भयो? 9 हुने भयो है, 9 हुने भयो। अनि माइनस अब अब कति यो 10 5 तिया 15 हुने भयो, 15 हुने भयो, अनि प्लस 6 बराबर यति भयो है। अब 9बाट चाहिँ है, यो 9बाट चाहिँ 15 घटाएपछि कति होला? 15बाट चाहिँ कति 9 घटाउनु पर्यो, माइनस ठुलो छ है यहाँ, तर यसरी घटाए पनि है 9 15 9 10 11 12 13 14 15 भनेपछि माइनस 6 आउने भयो, अनि प्लस 6 बराबर 0, यो पनि के भयो? 0 बराबर 0 भयो, प्रुभ भयो है। कति मान भयो त? 2 र 3 हुँदा भनेर लेख्यौँ हामीले। अब मैले यहाँ स्पष्ट तरिकाले बनाइदिन्छु सबै कुरा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। मैले त्यति धेरै चाहिँ यहाँ भनिरहन आवश्यक छ जस्तो लागिरहेको छैन मलाई, किनकि मैले अघि अहिले सबै कुरा एक्सप्लेन गरेर भनिसकेको छु है। अब चाहिँ यहाँ अघिकै तरिकाले खण्डीकरण गरेको बराबर 0 मात्र हो है। अब एउटा एक्स माइनस 3 अर्को एक्स माइनस 2 आउने भयो, आइदर गरिसकेपछि एक्स माइनस एउटा एक्सको भ्यालु चाहिँ कति आउने भयो? 3 आउने भयो, यो यता आएपछि पोजिटिभ भएर है। अनि त्यसपछि यता पनि यो पनि यता आएर पोजिटिभ भएपछि चाहिँ 2 आउने भयो, एउटा 2 र 3 आउँछन्, यी गरेर नै हो। अर्थात् तपाईँले यदि मैले गरेको इक्वेसन अर्थात् मैले गरेका मिलिरहेका छैनन् कि वा छन् कि नै भन्ने जाँच्न चाहनुहुन्छ, यसमा चाहिँ हुँदैन खण्डीकरणमा चाहिँ, तर इक्वेसनमा पनि हुन्छ है। जस्तै कहिलेकाहीँ तपाईँलाई थाहा हुन्छ x square plus 2x plus 6 बराबर चाहिँ 19 दिएको अवस्थामा यो एक्सको भ्यालु जति आउँछ नि है, जति यो एक्सको भ्यालु योसँग राखेपछि वा यही राखेपछि यो 19 बराबर चाहिँ 19 आयो भने चाहिँ हुन्छ है। तर जुनसुकै अवस्थामा आउँदैन है। यदि 19 बराबर 19 अवस्था 19 बराबर 19 छ भने त्यो इक्वेसन हो, छैन भने चाहिँ अब त्यो आफ्नो मनमर्जीले राखेका हौँ हामीले, त्यसैले यहाँ चाहिँ नआउन सक्छ है। कुनै इक्वेसन छ भने जसको भ्यालु निकाल्नुभयो त्यो बराबर त्यो गराएर जाँच गर्न सक्नुहुन्छ है, जाँच भनेको चेक गर्न सक्नुहुन्छ है। यसरी हामीले सल्भ गरेका छौँ। I hope तपाईँले सबै कुरा बुझ्नुभयो भन्ने विश्वास छ। यसरी हामीले 4 मार्क्स प्राप्त गर्न सक्छौँ। केही कन्फ्युज, केही डाउट वा केही अन्य कुराहरू पनि छन् भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।